हेलो एभ्रिवान, हेर्न सकिराख्नु भएको छ, यहाँ लेखिरहेको छ टपिक पुरै। अब के भयो भने पुरै भिडियो रेकर्ड गरेको साउन्डै आएन हैन। दुईचोटि अलरेडी पढाइसकेको छु यो टपिक, तर साउन्डको कारणले के गर्न सकिएन त, भिडियो अपलोड गर्न सकिएन। फेरि एकचोटि ट्राई गरौँ है हैन। अब यो जसरी हेरिराख्नुहुन्छ तपाईँहरूले माथि टपिक के नाम दिएको छ त, जेनरली लाइफ प्रोसेस क्लास 8। त्यो माथिको मेट्दिनँ म, त्यो छोडिदिन्छु, टपिक लेखेकै छ हैन। So we'll start from the scratch of this topic. के हो त यो टपिकमा हामीले पढ्नुपर्ने र कसरी पढ्नुपर्ने। सो लाइफ प्रोसेस क्लास 8 को टपिकमा जेनरली we have to सबभन्दा पहिले के गर्नुपर्ने त, लाइफ प्रोसेस हो के त्यसैलाई डिफाइन गरौँ, हो कि न। What is life process त्यसलाई नै डिफाइन गरौँ। So let us define what is life process. Life प्रोसेसलाई define गर्दाखेरि लाइफ प्रोसेस डिफ्रेन्ट टाइपको डेफिनेसनहरू तपाईँहरूको बुकहरूमा दिएको छ, but I will give you a very simple and easy to understand definition. के हो त्यो त, all the vital activities or processes that occurs in our cells to continue life is called as के त, is called as life process. Life sustain गर्नको लागि वा कन्टिन्यू गर्नको लागि जति पनि प्रोसेसहरू एकदम सबभन्दा लोवर लेभल भनेको हाम्रो बडीको सबभन्दा लोवर लेभल के हो त, सेल हो। त्यसमा हुने जुन डिफ्रेन्ट टाइपका एक्टिभिटिजहरू छन् वा इम्पोर्टेन्ट फङ्सन्सहरू जुन सेलले गइरहेछ त्यसलाई नै हामी के भन्छौँ त, लाइफ प्रोसेसेस भन्न सक्छौँ। इक्जाम्पल के के हुन्छ त, रेस्पिरेसन हैन, सबभन्दा जरुरी त यही हो। मान्छे जिउँदो हो कि मरेको हो, सबभन्दा पहिले हामीले के चेक गर्छौँ, सास चेक गर्छौँ, हो कि त। खासैमा रेस्पिरेसनलाई हामीले के बुझ्छौँ, this is respiration, this is not respiration, this is breathing. Breathing र रेस्पिरेसनमा एउटा के छ त, डिफरेन्स हुन्छ। ब्रेथिङ भनेको जेनरली के हो, एयर लिनु र छोड्नु नाकको थ्रुबाट होइन, र रेस्पिरेसन भनेको कम्प्लेक्स प्रोसेस हो जुन कि सेलको भित्रमा हुन्छ। कहाँ हुन्छ, सेलको भित्रमा। सेलको भित्रमा जेनरली हामीले ब्रेथिङबाट अक्सिजन लिन्छौँ नि, त्यो अक्सिजन सेलको भित्रमा, त्यसमा पनि सेल अर्गेनेल्सहरू हुन्छ सेलको भित्रमा। त्यो सेल अर्गेनेल्स जस्तै माइटोकन्ड्रियाको बारेमा केही न केही त सुन्नुभएको होला। अब माइटो चुनरिया नभनिदिनु होला त्यसलाई, यो स्पेलिङ त्यसको है के हो त, माइटोकन्ड्रिया। यसको भित्रमा हामीले लिएको जुन अक्सिजन छ नि, त्यो डिफ्रेन्ट प्रोसेसबाट सेलको भित्र माइटोकन्ड्रियामा जान्छ र त्यहाँ के हुन्छ, इन प्रेजेन्स अफ अक्सिजन के हुन्छ त, इनर्जीको फर्मेसन हुन्छ र त्यसैको हिसाबले हाम्रो पुरै बडीले के गरिरहेको हुन्छ त, काम गरेको इनर्जी त्यहीँबाट आइरहेको हुन्छ शरीरमा। सो this is के त, माइटोकन्ड्रिया। यसरी के हुन्छ त, रेस्पिरेसन हुन्छ। सेकेन्ड कुरा हामीले के हेरौँ त, अर्को रिप्रोडक्सन हुन्छ हैन। अफकोर्स रिप्रोडक्सन त हुनै पर्ने हो to continue the human race, हो कि होइन। ह्युमन रेस वा कुनै पनि अर्ग्यानिजमको रेस यदि रिप्रोडक्सन भने त्यहीँसम्म सीमित भयो भने त पछाडि गएर त्यसको नामो निशान मेटिहाल्छ। So reproduction is also a life process, हुनै पर्ने कुरा हो। तेस्रो भनेको रिप्रोडक्सनको के पढ्नुहुन्छ तपाईँहरूले generally, reproduction is the process by which an organism produces its own kind, हो कि त्यही पढ्नुहुन्छ नि, that is reproduction. Third process के हो त, रिप्रोडक्सन। त्यसपछि हामीले के लेख्न सक्छौँ त, सर्क्युलेसन हैन, सर्क्युलेसन बडीको भित्र, त्यो पनि के हो त, एउटा लाइफ प्रोसेस नै हो। Excretion, excretion is also a life process. यो सबै कुरा हुन्छ कहाँ त, लोवर लेभलमा, एट the smallest part कहाँ हुन्छ त, बडीको सबभन्दा स्मलेस्ट फङ्सनल र स्ट्रक्चरल युनिट के हो त, सेलमा। These all occurs in the cell. यहीँबाट एउटा ब्युटिफुल कन्सेप्ट तपाईँहरूले बुझ्नुपर्ने छ। तपाईँहरूको टपिकमा कुरा गरेको छ प्रोटोप्लाजमको बारेमा। अब प्रोटोप्लाजम बुझाउनको लागि मैले यतिकै बुझाउन मिल्दैन, हो कि एउटा कन्सेप्चुअल कुरा, त्यो बुझ्नको लागि तपाईँहरूले सेलको भित्र झाँकेर हेर्नुपर्ने हुन्छ। जस्तै हेरौँ, this is a cell, मानौ this is a cell. यसको ठ्याक्कै बिचमा यो मैले एनिमल सेल कोरिरहेको छु। एनिमल सेलको बिचमा के हुन्छ त, यहाँनिर न्युक्लियस हुन्छ। यसलाई न्युक्लियसलाई म यसरी कोर्छु, this is nucleus हो। अब प्लान्ट सेलको कुरा गर्छौँ भने प्लान्टको सेल के हुन्छ त, रेक्ट्याङ्गुलर इन सेप हुनसक्छ, हो कि होइन, वा जेनरली कस्तो अर्को सेप हुनसक्छ। तर यो के हुन्छ, एनिमलको सेल जेनरली के हुन्छ त, ओभल सेप हुन्छ। अब यसको जुन सेलको सबभन्दा आउटर मोस्ट यो मेम्ब्रेन हो, सेलको बाहिरतिरको घेरा, त्यसलाई हामी के भन्छौँ त, सेल मेम्ब्रेन भन्छौँ। We call it as के त, सेल मेम्ब्रेन। और यसलाई हामी के पनि भन्छौँ त, अर्को नाम पनि याद राख्नुहोस् है, प्लाज्मा मेम्ब्रेन। अब प्लाज्मा भनेपछि त्यो फोर्थ स्टेट अफ म्याटरमा जानु जरुरी छैन यहाँ, यो बायोलोजीको प्लाज्मा मेम्ब्रेन हो, ठिक छ, प्लाज्मा मेम्ब्रेन है। अब नेक्स्ट कुरा यसमा हामीले अर्को के बुझ्नुपर्छ, यो बिचमा जुन स्ट्रक्चर हेरिरहेको छ यसलाई हामी के भन्छौँ त, न्युक्लियस भन्छौँ। Of course we call it as nucleus. Nucleus कहाँ हुन्छ त, एनिमल सेलमा सेन्टरमा हुन्छ र प्लान्ट सेलमा कहाँ हुन्छ त, पेरिफेरीमा हुन्छ। कहाँ हुन्छ, पेरिफेरीमा हुन्छ। यो न्युक्लियसदेखि लिएर यो जुन पार्ट हो सेलको, होइन? यो एउटा के हो त? Fluid filled portion of the cell हो। के हो? Fluid filled portion. यो माथि पनि तल पनि हरेक साइड यो पुरै पोर्सन के हो त? यो this whole portion is a fluid filled portion, जसलाई हामी के भन्छौँ? फ्लुइड फिल्ड पोर्सन, जसलाई हामी के भन्छौँ त? Cytoplasm. We call it as के त? साइटोप्लाज्म। अब यो साइटोप्लाज्म यहीँबाट हुन्छ कुरा प्रोटोप्लाज्मको, ध्यान दिनुहोस् है। Cytoplasm plus nucleus, we can call this as के त? The combination of cytoplasm and nucleus is called as के त? प्रोटोप्लाज्म। र जति पनि लाइफ प्रोसेसहरू हुन्छ यही पार्टमा के हुन्छ त? सेलको यही भागमा के हुन्छ त? जेनरली टेक प्लेस गर्छ। र that's why we call this protoplasm is as के त? Living basis of life, living basis of life. लाइफलाई continue गर्ने जति प्रोसेस छ त्यो सबै यही पार्टमा हुन्छ। That's why we call it as के त? लिभिङ बेसिस अफ लाइफ। ठिक छ। सो यति कुरा ध्यान दिनु होला, वा बेसिस अफ लाइफ भनेर पनि लेख्या हुन्छ बुक्सहरूले। प्रोटोप्लाज्मको कन्सेप्ट क्लियर भएको होला तपाईँहरूलाई। एकदम धेरै पछिसम्म चाहिन्छ प्रोटोप्लाज्म, जहिलेसम्म बायोलोजी पढ्नुहुन्छ त्यसलेसम्म प्रोटोप्लाज्मको कन्सेप्ट तपाईँलाई चाहिन्छ। अब नेक्स्ट कुरा हामीले यसमा के गरौँ त? तपाईँहरूको बुकमा नेक्स्ट टपिक दिएछ के त? प्रोटोप्लाज्म क्लियर भएको होला सबैलाई, लाइफ प्रोसेस के हो होइन, र त्यसको डिफ्रेन्ट इक्जाम्पल्सहरू के के हो त्यो पनि क्लियर भएको होला तपाईँहरूलाई। नेक्स्ट कुरा के छ अब यसमा हामीलाई बुझ्नुपर्ने त? तपाईँहरूको म टपिक हेरिरहेको छु यहाँ अगाडि ट्रान्सपोर्टेसन लेखेको छ। के लेखेको छ त? ट्रान्सपोर्टेसन लेखेको छ। So let's write the heading as के त? ट्रान्सपोर्टेसन। ट्रान्सपोर्टेसन प्रोसेस के होला त? Transportation process. यो ट्रान्सपोर्टेसन प्रोसेस खासै हामीले दुईवटा कुरामा हेर्ने हो जेनरली ट्रान्सपोर्टेसन। अब जस्तै सब्सटान्सेसहरू छ बडीको भित्र जानको लागि त्यसलाई के एउटा प्रोपर मेकानिजम चाहिन्छ नि, एक ठाउँबाट बडीको अर्को ठाउँमा पुर्याउनु। जस्तै हामी आफ्नै कुरा गरौँ, मुखबाट भात खान्छौँ, त्यसको डिफ्रेन्ट इनर्जीको लागि त्यसमा भएको जति न्युट्रिएन्ट्सहरू छ त्यो शरीरको डिफ्रेन्ट पार्ट्समा पुगाउनु पर्ने हो। त्यसको लागि के चाहिन्छ? एउटा ट्रान्सपोर्टेसन त चाहिन्छ नि। अब हामीलाई पनि त मुभ गर्ने यहाँबाट जनकपुरबाट काठमाडौँ, काठमाडौँबाट विराटनगर, विराटनगरबाट नेपालगञ्ज, कहीँ जानको लागि के चाहिन्छ? ट्रान्सपोर्टेसन चाहिन्छ। त त्यस्तै शरीरमा पनि के चाहिन्छ त? ट्रान्सपोर्टेसन प्रोसेस चाहिन्छ। त त्यो चाहे प्लान्ट होस् चाहे एनिमल्स होस्। त्यसैले हामी दुईवटा हेडिङ दिन्छौँ यहाँ के त? एनिमल्स, वा पहिले प्लान्टकै लेखौँ, प्लान्ट्स र अर्को के त? एनिमल्स, होइन? प्लान्टमा र एनिमलमा ट्रान्सपोर्टेसन प्रोसेस दुवैमा हामीले हेर्नुपर्ने कुरा हो। अब प्लान्ट्सको कुरा जब हामीले गर्छौँ भने प्लान्ट्समा जेनरली के हुन्छ त? If we take an example of plant, प्लान्टको बडीमा जेनरली के हुन्छ ट्रान्सपोर्टेसन। अब प्लान्टमा तपाईँ यसरी बाँड्न सक्नुहुन्छ। सुरुमा के आएको थियो? थ्यालोफाइटा, क्लास 6 7मा पढेर आउनुभएको छ प्लान्ट्सको होइन डिफ्रेन्ट डिभिजन्सहरू, थ्यालोफाइटा, ब्रायोफाइटा, टेरिडोफाइटा। त थ्यालोफाइटा र ब्रायोफाइटासम्म के थियो त? भेसल्स डेभलप भएको ट्रान्सपोर्टेसन जेनरली भइरहेको थियो, हो किन? तर त्यसपछि टेरिडोफाइटाबाट के भएछ त? भास्कुलर क्रिप्टोग्याम्स भनेर पढ्छौँ नि हामी, हो? क्रिप्टोग्याम्स भनेको जति नन फ्लावरिङ प्लान्ट्सहरू होइन, र त्यसमा के छ? भेसल्स भनेको जेनरली प्लान्ट्समा के को थ्रु हुन्छ त? जेनरली भेसल्स अर कन्डक्सन सिस्टमको थ्रु के हुन्छ त? ट्रान्सपोर्टेसन हुन्छ, कन्डक्सन सिस्टम। र vessels or conduction system generally consist of two types of vessel. त्यो टु टाइप्स अफ भेसल्स के हो त? यहाँ मैले लेख्थेँ यो भेसल्स अर कन्डक्सन सिस्टममा के के हुन्छ त? एक नम्बर तपाईँको जाइलेम र अर्को दुई टाइपको भेसल हुन्छ, एउटा जाइलम र एउटा फ्लोएम। ठिक छ, यसरी याद राख्नु, जाइलम र phloem, two types of vessels are responsible for the movement of substances across the body of the plants. They are called के? Xylem and phloem. अब जाइलमको कुरा जब हामीले गर्छौँ र फ्लोएमको, त्यसभन्दा पहिले हामीले यसलाई एउटा सिस्टमेटिक डायग्रामको एप्रोचले हेरौँ भने इजी हुन्छ बुझ्न। मानव यो एउटा के हो त? रुख हो, एकदम नराम्रो फिगर छ तर काम चल्नको लागि काफी छ यो, होइन? हामीले बुझ्ने कुरा मात्रै बुझ्ने यहाँबाट। यो के हो त? प्लान्ट हो, एउटा ट्री हो। ट्रीको यो ग्राउन्डवाला पोर्सन तलवाला, यसलाई हामी के भनिदिन्छौँ त? This is root. र माथिबाट पोर्सनलाई के भनिन्छौँ? सुट सिस्टम। रुट सिस्टम र सुट सिस्टम त पढ्नु भएको छ। अब रुटमा जेनरली के हुन्छ त? रुट हेयर्सहरू हुन्छ, होइन? रुट हेयर्सहरू हुन्छ, जहाँबाट के हुन्छ त? एब्जर्प्सन हुन्छ के त? ग्राउन्डबाट वाटर र मिनरल्सको, के को? वाटर र मिनरल्स, वाटरको एब्जर्प्सन हुन्छ, जसमा के हुन्छ त? डिजल्भड फर्ममा मिनरल्सहरू पनि प्रेजेन्ट हुन्छ। त वाटर र मिनरल्सको के हुन्छ त? एब्जर्प्सन हुन्छ यहाँबाट। अब एब्जर्प्सन भइसकेपछि यसलाई के गर्नु पर्यो त? मात्र लिएर राख्दा त हुँदैन, यसलाई कहाँसम्म पुगाउनु पर्यो त? त्यो पार्टसम्म पुगाउनु पर्यो जहाँ के हुनुहोस् त? यसको उपयोग होस्। त यसको उपयोग हुनको लागि दुईवटा भेसल मैले भनेको थिएँ, होइन? त दुईवटा भेसल यहाँ म कोरिदिइरहेको छु, एउटा रातोले कोरिदिन्छु र एउटा केले कोरिदिन्छु, यो रातोले गयो, मानौ यो एउटा के हो त? लिभ्स। लिभ्स त माथितिर होला, तर मैले एउटा लिभ्स यहाँ ठुलो बनाएर देखाइरहेको छु, होइन? यो यसरी लिभ्समा गयो, होइन? This is leaves, होइन? अब लिभ्समा गयो, यो के गर्यो त? वाटर र त्यो बोकेर तलबाट एउटा यो हो ट्रान्सपोर्टेसनको प्रोसेस, एउटा भेसल। अर्को भेसल के छ त? लिभ्सबाट आउँछ अर्को भेसल। कस्तो आउँछ त? लिभ्सबाट अर्को भेसल आउँछ। यो लिभ्समा के हुन्छ? केही कामहरू हुन्छ, त्यसपछि यो भेसल डिफ्रेन्ट ठाउँमा जान्छ, होइन? This will go to different parts of the plants, होइन? यता पनि आउँछ, यता पनि आउँछ, यता पनि आउँछ, यता पनि आउँछ, डिफ्रेन्ट पार्ट्स अफ the प्लान्टमा आउँछ। यो जुन भेसल छ तलबाट यो रातोवाला भेसल, यसलाई 1 नम्बर लेखौँ, होइन? जाइलम भनेको छु मैले, त 1 नम्बर लेखौँ, होइन? र यसलाई 2 नम्बर बनाइदिउँ। 1 नम्बरवाला जुन भेसल हो, यसले जेनरली के गर्छ? It carries water and mineral from the root of the plant to the leaves of the plant. त्यसलाई जाइलमलाई के लेखौँ हामी भन्दाखेरि it transports water र मिनरल्स पनि हो, तर मेनली वाटरसँगै डिजल्भ फर्ममा मिनरल्सहरू गइरहेको हुन्छ, त्यसैले त्यो लेखिराख्न जरुरी छैन। It transports water, होइन? एउटा कुरा भयो। अर्को फ्लोएम। फ्लोएमले अब जस्तै यो कुरा पहिले यसरी बुझौँ, रुटबाट के गर्यो? वाटर र मिनरल्स लिएर यसले के गर्यो त? एक डाइरेक्सनमा यसरी गयो, कहाँसम्म? यहाँसम्म पुगाइदियो। अब लिभ्समा जेनरली के हुन्छ? वाटर के गइरहेछ त? तलबाट आइरहेछ र मिनरल्स र मेटेरियल्सहरू पनि अझै तलबाट आइरहेछ। लिफमा के हुन्छ त? Generally leaves have a small pores on their surface which we call it as के त? हामीले यसलाई के पनि भन्छौँ त? स्टोमाटा भन्छौँ नि, याद छ नि हामीलाई, हो? रेस्पिरेसन गर्नको लागि हो। सो लिभ्स have stomata. अब लिभ्समा के हुन्छ? तलबाट हामीले के हेरिरहेछौँ, के लिइरहेछ लिभ्सले? वाटर लिइरहेछ। के लिइरहेछ? वाटर, H2O plus लिभ्सले के लिन्छ त? रेस्पिरेसनको सोर्समा के हुन्छ त्यहाँ? कार्बन डाइअक्साइड कि oxygen? Of course carbon dioxide. हामीले अक्सिजन त हामीले लिने हो। सो कार्बन डाइअक्साइड लिइरहेछ। के को प्रेजेन्समा? सनलाइट हुन्छ, होइन? सनलाइट प्लस ग्रिन पिगमेन्ट, जसको कारणले लिफहरू ग्रिन हुन्छ, त्यो के हो त? क्लोरोफिल। र यो दुवैको प्रेजेन्समा वाटर र यो कार्बन डाइअक्साइडले लिएर यो लिफले के गर्छ त? एउटा नयाँ प्रोडक्ट बनाउँछ, जसलाई हामी के भन्छौँ त? C6H12O6। र यति बनाइसकेपछि एउटा अझै सामान हुन्छ जसलाई यसले यसको शरीरमा काम हुँदैन र त्यसलाई यसले के गरिदिन्छ? फालिदिन्छ। And that is called as के त? अक्सिजन। र जुन त्यो फालेको अक्सिजन हो, त्यसलाई हामी लिएर के भइरहेछौँ त? ठुलो मान्छे भइरहेछौँ हामीले। त्यसैबाट रेस्पिरेसन, हाम्रो जुन सबभन्दा बेसिक लाइफ प्रोसेस रेस्पिरेसन हो, त्यहीँबाट हामी गइरहेछौँ। त्यो अक्सिजन खासैमा के हो त? Excretory product. र यो होल प्रोसेसलाई हामी के भन्छौँ? के भइरहेछ? H2O CO2 लिएर के पाकिरहेछ यहाँनिर? यो C6H12O6। डराउनु पर्दैन, केमिस्ट्रीको फर्मुला हो यो। त्यसको यसलाई जेनरली हामी के भन्छौँ त? स्टार्च भन्छौँ है। Starch, food of the plant. के त? Food of the plant. र यहाँ के बनिरहेछ त? फुड अफ the plant बनिरहेछ। सो यो प्रोसेसलाई हामी के भन्छौँ? The process by which plants prepare their food in presence of sunlight and chlorophyll is called as के? This whole process is called as photosynthesis. याद राखौँ यो कुरा है। यहीँबाट डेफिनेसन रटिराख्नु पर्दैन, यो याद भयो भने यहाँबाट पनि बुझ्न सक्छौँ हामीले। मजाले तपाईँहरू लेख्न सक्नुहुन्छ वाटर प्लस कार्बन डाइअक्साइड, यसरी water plus carbon dioxide gives rise to के? Gives rise to starch plus oxygen हो। यसरी याद राख्न सक्नुहुन्छ। अब नेक्स्ट कुरा, यति कुरा कहाँ भयो त? लिभ्समा भइरहेछ। सो लिभ्सलाई हामी के पनि भन्छौँ? That's why लिभ्समा के पाकिरहेछ? प्लान्टको खाना। So it is called as के त? Kitchen of plant. यसलाई के भन्छौँ लिभ्सलाई? Kitchen of plant. केही केही बुकमा के पनि लेखा हुन्छ? फुड फ्याक्ट्री, होइन? Food factory of plant. त अब यो खाना पाकिसक्यो त खाना मात्रै पाकेर हुन्छ? खाना घरमा मात्रै खाना पकाएर राखिदिनुहुन्छ फ्रिजमा त त्यसले हुन्छ? खानाको लागि पनि त दिनु पऱ्यो नि, हो किन त? त्यो खानाको लागि दिँदाखेरि यहाँबाट उठाएर त ल्याउनु पऱ्यो, फेरि ट्रान्सपोर्टेसनको जरुरी पऱ्यो। त्यो ट्रान्सपोर्टेसन कसरी हुन्छ त? अब आउँछ यहाँबाट रोल कसको त? फ्लोएमको। हेरिराख्नुभएछ तपाईँले, यो फ्लोएम यहाँबाट डिफ्रेन्ट डाइरेक्सनमा गइरहेछ खाना पाकेको लिएर। So this vessel, the vessel which is responsible for the transportation of the prepared food to different parts of the plant, that is called as के? Phloem. It transports prepared food to के त? Different parts of the plant. अब तपाईँको बुकमा क्वेसन के पनि सोधेछ, write any two differences between के? जाइलम एन्ड फ्लोएम्स। एउटा एउटा त मैले अलरेडी लेखिदिएछु, एउटा अझै के हुन्छ? अब तपाईँले हेरिराख्नु, जो फोटो हेरिराख्नु भएको छ, हेर्नुहोस्, तलदेखि माथि लिएर जाने काम कसको? जाइलम। सो जाइलमले एउटै डाइरेक्सनमा के गरिरहेछ त? ट्रान्सपोर्ट गरिरहेछ। सो it is के त? It shows unidirectional transport, unidirectional transport हो। र फ्लोएमले के गरिरहेछ त? डिफ्रेन्ट डाइरेक्सनमा यहाँबाट यता पनि लगिरहेछ, माथि पनि लगिरहेछ, तल पनि लगिरहेछ, साइडमा पनि लगिरहेछ। सो it सोज के त? मल्टी डाइरेक्सन। किनभने खाना त डिफ्रेन्ट पार्टमा चाहिन्छ नि। खाना बन्नको लागि सबै कुरा किचनमै जानु पऱ्यो, तर किचनबाट बनिसकेपछि मम्मीले पनि खानुहुन्छ, पापाले पनि खानुहुन्छ, दादाको रुममा पनि पुगाउनु पऱ्यो, दादीको रुममा पनि पुगाउनु पऱ्यो, हाम्रो रुममा पनि पुगाउनु पऱ्यो, गेस्ट आएछ त गेस्ट रुममा पनि पुगाउनु पऱ्यो। त्यो डिफ्रेन्ट पार्ट्समा। That's why it is called as के? It सोज के त? डिफ्रेन्ट डाइरेक्सनमा पुगाइरहेछ, multi directional transport different पोर्सनहरूमा। So this is generally के त? Transportation in plants. Transportation process occurs in this way in plants हामीले भन्न सक्छौँ। नेक्स्ट कुरा अब एनिमलको गरौँ। एनिमलको कुरा गर्दाखेरि मैले अलिकता यो मेट्नुपर्ने हुन्छ है। So I have to erase this beautiful picture, जो कि मलाई मात्रै लागिरहेछ, तपाईँहरूलाई लागिरहेको छैन ब्युटिफुल पिक्चर। मैले कोरेको मलाई पक्कै पनि लाग्छ कि ब्युटिफुल नै हो है, ठिक छ। जाइलम र फ्लोएमको कुरा गरिसकेको छौँ हामीले, आधी यताको पनि मेटाएँ मैले। अब एनिमलमा पनि के हुन्छ त? दुई टाइपमा हामीले बुझ्नु पऱ्यो। एनिमलमा पनि डिफ्रेन्ट टाइपको एनिमल हुन्छ। एउटा के हुन्छ त? युनिसेलुलर एनिमल्स, जस्तै एमिबा, पारामेसियम, यो सब त के हो? युग्लेना, यो सब त युनिसेलुलर एनिमल्स हो, जसको बडी नै एउटै सेलबाट बनाएको हुन्छ। त त्यसमा त भेसल्सको थ्रु ट्रान्सपोर्टेसन हुने कुरै भएन, हो किन? अर्को हुन्छ हामी जस्तो मल्टिसेलुलर एनिमल्स, जसको शरीरमा भेसल्सहरू हुन्छ। सो दुई क्याटेगोरीमा बाटो हामी एनिमलमा ट्रान्सपोर्टेसन प्रोसेस के के त? एउटा एनिमल्समा युनिसेलुलर एनिमल, युनिसेल्युलर र अर्को के त? मल्टिसेल्युलर। युनिसेलुलर एनिमलको जब हामीले कुरा गर्छौँ त युनिसेलुलर एनिमलको बडीमा जस्तै इक्जाम्पल एउटा एमिबाको ल्याउँ, नामै एमिबा हो, यो कुरा थाहा छ कि छैन? एमिबा, एमिबाको मिनिङ नै के हुन्छ त? Something which changes its shape continuously, जसको एउटा फिक्स्ड सेप हुँदैन त्यसलाई हामी के भन्छौँ? एमिबा भन्छौँ, ठिक छ। सो यसको के होला त? पक्कै पनि सेप हुँदैन होइन, आफ्नो सेप जसले पनि चेन्ज गरिरहेको हुन्छ। सो एउटा पर्फेक्ट सेप छैन, जसरी पनि बनाइदिँदा एमिबाको फिगर करेक्ट हुन्छ तपाईँहरूको है, ठिक छ। सो अब यो एमिबा भयो। अब यसको बडीमा त के छैन, एउटा सिङ्गल जाबो, एउटा सिङ्गल सेलले त पुरै बडी बनाएको छ। त भेसल्सको लागि त टिस्यु र अर्ग्यान लेभल सिस्टम हुनु पर्यो। भेसल आफैमा एउटा के हो त? टिस्यु हो पुरै, हो किन? र एउटा अर्ग्यान जस्तो काम गर्छ पुरै बडीमा। त त्यसरी यदि भयो भने एमिबामा त अब छँदै छैन त के ट्रान्सपोर्टेसन नहोस् त, त्यसले खाना नलियोस्, त्यसले फालोस् न, एक्सक्रेटरी प्रोडक्टहरू बाहिर नफालोस्, त्यस्तो हुँदैन। So generally in unicellular like amoeba, unicellular animals like amoeba, the transportation occurs through simple body or general body surface लेखौँ न, जेनरल बडी सर्फेस, ठ्याक्कै बडीको सर्फेसबाट। आहा कति राम्रो होइन, हाम्रो शरीरमा पनि यहाँबाट भात राख्दा कति राम्रो हुन्थ्यो, यहाँबाट भात राखिहाल्थ्यो, यहाँबाट दाल राखिहाल्थ्यो, तरकारी राखिहाल्थ्यो, सबै शरीरमा दिइहाल्थ्यो। हुँदैन त्यस्तो हाम्रोमा, हो कि? तर यसमा के हुन्छ, जेनरल बडी सर्फेसबाट हुन्छ। र त्यो एउटा प्रोसेस हो जसलाई हामी के भन्छौँ, केमिस्ट्रीमा पनि पढ्नुहुन्छ र बायोलोजीमा त्यसको कामै ठुलो हो होइन। के भन्छौँ त्यो प्रोसेसलाई? डिफ्युजन भन्छौँ हामी। के भन्छौँ? डिफ्युजन। सो यो कुरा पनि बुझौँ अलिकता है। डिफ्युजन के हो? Diffusion simply means the movement of substances. Transport भनेकै मुभमेन्ट अफ सब्सटान्सेस हो। त movement of substances from the higher concentration to lower concentration is called as के त? डिफ्युजन। यो बुझ्नको लागि यसरी बुझौँ कि मानौ यहाँ बाहिरतिर धेरै खानाहरू परेको छ होइन, यो अमिबालाई लिनुपर्ने रहेछ। अब अमिबाको भित्र खाना छैन तर बाहिर खाना छ। सो सिम्पली this खाना will higher कन्सन्ट्रेसनबाट कहाँ मुभ गर्छ? लोवर कन्सन्ट्रेसनमा। So this is called as के त? डिफ्युजन। हायर कन्सन्ट्रेसन बाहिर छ, लोवर कन्सन्ट्रेसन भित्र छ, बाहिरबाट भित्र छिर्यो। सो this is diffusion होइन। डिफ्युजनको धेरै महत्त्व छ, पछि गएर तपाईँहरूले डिफ्युजनको पनि डिफ्रेन्ट टाइप्स पढ्नुहुन्छ। एक्टिभ ट्रान्सपोर्ट, प्यासिभ ट्रान्सपोर्टमा गएर डिफ्युजनको डिफ्रेन्ट टाइप्सहरू पढ्नुहुन्छ तपाईँहरूले, सिम्पल डिफ्युजन, फेसिलिटेटेड डिफ्युजन, त्यो सब पढ्नुहुन्छ है। त त्यो कुरा पछि गरौँला, अहिले मात्रै डिफ्युजन के हो त्यो बुझौँ। अब जस्तै एक्सक्रेटरी प्रोडक्टहरू बाहिर निकाल्नु पऱ्यो, खायो धेरै होइन, यसले के गर्नु पऱ्यो? बाहिर निकाल्नु पऱ्यो, फाल्नु पऱ्यो कुराहरू, काम लायक कुराहरू छैन। त यो के छ, काम लायक जुन कुराहरू छैन त यहाँ धेरै एकदम थुप्रियो खाएपछि होइन, यो खाएपछि थुप्रियो भने र बाहिर के छ त? एक्सक्रेटरी प्रोडक्ट छैन, कम छ। सो अब हायर कन्सन्ट्रेसनमा कहाँ छ? भित्र। र लोवर कन्सन्ट्रेसनमा कहाँ छ? बाहिर। सो बाहिर, भित्रबाट बाहिर। This is also के त? Diffusion, the movement of substances from the higher concentration to lower concentration. यसलाई के भनिन्छ हामी? डिफ्युजन। This is diffusion. अब यति कुरा हामीले बुझिसकेपछि युनिसेलुलर एनिमल्समा हामीले बुझिसक्यौँ। नेक्स्ट कुरा हामीले कसमा बुझ्यौँ त? मल्टिसेलुलर एनिमल्समा। मल्टिसेलुलर एनिमल्समा इक्जाम्पल ह्युमेनैको लिउँ, किन अरूको लिने, आफ्नै शरीरको इक्जाम्पल लिउँ न, होइन? ह्युमन। अब ह्युमन बिङ्समा खासै यो केले हुन्छ त? ह्युमन बिङ्समा अगेन भेसल्सले हुन्छ। मल्टिसेलुलर छ भने केले हुन्छ त? भेसल्सले हुन्छ। अब भेसल्सले हुने हो भने ह्युमन्समा जेनरली के हुन्छ त? दुई तिनवटा टाइपको के हुन्छ त? भेसल्स हुन्छ। भेसल्सको थ्रु हुन्छ। त्यो भेसल्स प्लान्टमा हामीले के भनिदिन्छौँ? ट्रान्सपोर्टेसन भनिदिन्छौँ। तर एनिमल्समा हामीले ट्रान्सपोर्टेसन नभनौँ, त्यसलाई हामी सर्कुलेसन भनौँ। के भनौँ? सर्कुलेसन। र त्यसमा तिनवटा कम्पोनेन्ट हुन्छ, blood, heart and blood vessels. तिनवटा कम्पोनेन्ट्सहरू हुन्छ जेनरली ट्रान्सपोर्टेसन ह्युमन बिङ्समा मल्टिसेलुलर एनिमलमा हेर्ने हो भने। अब ह्युमनमा भेसल्स दुई प्रकारको हुन्छ, ब्लड र ब्लड भेसल। ब्लड भेसलको पहिले कुरा गरौँ, जसले क्यारी गर्छ। ब्लड त के हो? जसबाट मिसेर सबै कुरा जान्छ, मिक्स भएर, होइन? So generally if we take example blood vessels, generally कति किसिमको हुन्छ त? दुई टाइपको, तिन टाइपको ब्लड भेसल्सहरू हुन्छ। यसरी लेखौँ है, मेटिदिउँ यो साइडको एमिबावाला, काम छैन यसको, मेटिदिन्छु। I hope कि तपाईँहरूले नोट गरिराख्नु भएको छ, होइन? यो मल्टिसेलुलरमा जेनरली के हो त? मल्टिसेलुलरको कुरा गरिरहेको छु, त्यो पनि ह्युमन। मल्टिसेल्युलर एक्जाम्पल ह्युमन कसरी हुन्छ त? भेसल्सहरू कति प्रकारको हुन्छ त्यो लेखिरहेको छु। भेसल्सको माध्यमले हुन्छ के त? ट्रान्सपोर्ट। र त्यो भेसल्स कति प्रकारको हुन्छ त? Generally three types of vessels are present in human beings. त्यो थ्री टाइप्स अफ भेसल्स के के हो त? सबभन्दा पहिले लेखौँ आर्टरिज वा आर्टेरी लेख्नुहोस् न, होइन? प्लुरल फर्मलाई आर्टरिज भनिन्छ। सेकेन्ड के लेखौँ त? आर्टरी, त्यसपछि भेन्स, र थर्ड क्याटेगोरी के हो त? क्यापिलरिज। क्यापिलरिज। र यसलाई अब हामी के भनौँ त? सर्क्युलेसन भनौँ। के भनौँ? सर्क्युलेसन भनौँ। ट्रान्सपोर्टेसन नभनेर सर्क्युलेसन भनौँ। काम त्यही हो, तर अलिकता हायर वर्ड सर्कुलेसन युज गर्दा ह्युमन बिङ्समा बढी बेटर देखिन्छ, होइन? ठिक छ, यो बढी बेटर देखिन्छ। सो यदि हामीले यो तिनवटा कुरा यहाँनिर बुझ्छौँ भने जेनरली आर्टरी, भेन्स र क्यापिलरिज। आर्टरी यस्तो भेसल्स हो which क्यारिज के त? Pure blood. Veins यस्तो भेसल हो which generally carries impure blood. यो प्योर ब्लड र इम्प्योर ब्लड के हो त? गन्दा ब्लड र राम्रो ब्लड। जसकोमा अक्सिजन मिसिया छ त्यसलाई हामी के भनिदिन्छौँ? Simply call it as pure blood. र जुन ब्लडमा अक्सिजन मिक्स भएको छैन त्यो ब्लडलाई हामी जेनरली के भनिदिन्छौँ त? Of course that is impure blood. Sir, ब्लडमा oxygen, यो कुन कुरा गरिराख्नु भएको छ? हो, अफकोर्स लङ्सबाट जुन अक्सिजन डिफ्युज हुन्छ नि, त्यो यही क्यापिलरिजको माध्यमले जुन हामीले ब्रेथिङबाट लिएको अक्सिजन हो त्यो कहाँ जान्छ? ब्लडमा मिक्स हुन्छ र ब्लडको थ्रु, ब्लडको माध्यमले क्यापिलरिजको थ्रु के हुन्छ त? डिफरेन्ट कहाँ त? टिस्युज र सेल्सहरूमा पुग्छ र त्यसरी अक्सिजन कहाँ हुन्छ त? माइटोकन्ड्रियासम्म। मैले भनेको नि पुग्छ, हो त्यसरी पुग्छ माइटोकन्ड्रियासम्म। सो this is capillaries. अर्को के हो त? क्यापिलरिज। क्यापिलरिजले के गर्छ? इट के त? Transfers the nutrients and oxygen to के त? सेल्स। सेल्समा पुगाउने काम यसको हो। यसले के गर्छ? इम्प्योर ब्लड क्यारी गरिदिन्छ। तर यो दुवैमा एउटा एक्सेप्सन हो। शरीरको हरेक आर्टरीले के गर्छ त? जेनरली they क्यारी के त? Pure blood, except there is one artery, जो म नेक्स्ट भिडियोमा तपाईँहरूलाई बताउँछु जब हार्ट पढाउँछु तब, वा हार्टको 10 क्लासवाला भिडियो वा 9 क्लासवाला भिडियो अपलोडेड होला च्यानलमा, त्यो पनि गएर हेर्दा हुन्छ तपाईँहरूले। त्यहाँ पनि मैले बेसिक स्क्रचबाट नै सुरु गरेको छु। Which carries pure blood but except के त? All the arteries carries pure blood except के? Pulmonary artery. Pulmonary artery, it carries impure blood to the lungs. यो यस्तो आर्टरी हो जसले हार्टबाट लङ्समा ब्लड लग्छ, ठिक छ। भेन्समा पनि सबैले इम्प्योर ब्लड क्यारी गर्छ एक्सेप्ट के? त्यही होला पल्मोनरी। पल्मो वर्ड जहाँ पनि आयो त के बुझ्नुहोस् कि चेस्ट वा जेनरली लङ्ससँग रिलेटेड हो। पल्मोनरी, चेस्ट स्पेसलिस्ट डक्टरहरूलाई पल्मोनोलोजिस्ट लेखेको तपाईँहरूले हेर्न सक्नुहुन्छ होला। Except pulmonary vein. Pulmonary vein carries के त? Pure blood. Pulmonary vein carries pure blood, whereas Pulmonary artery carries impure blood. यो कुरा एकदम ध्यानमा राख्ने कुरा। क्यापिलरिज भनेको फाइन हेयर लाइक स्ट्रक्चर छ। एकदम यो हाम्रो हेयर छ नि, यस्तो एकदम हेयर लाइक स्ट्रक्चर हुन्छ। अब यो आर्टरिज र भेन्स त ठुलो ठुलो हुन्छ। यो भेन जस्तै हेर्ने कुरा गर्नुहुन्छ नि, यो माथितिर यो मेरो जुन हातमा यो देखिरहेको छ नि, नसा भन्छ नि हामी, यो यहाँ देखिरहेको छ, this is के त? भेन्स। र भेन्सको काम के हो त? भेन्स त ठुलो हो, यो त जान सक्दैन। आर्टरिज पनि ठुलो हो, यो पनि जान सक्दैन। त कसले जान्छ त? क्यापिलरिज जान्छ। क्यापिलरिज भनेको फाइन हेयर लाइक स्ट्रक्चर्स हुन्छ, जुन ओपन्स इन्टु the के त? डाइरेक्टली सेल्स। र सेल्समा गएर ओपन हुँदा यसले के गर्छ त? डिफ्रेन्ट कुराको डिफ्युजनको थ्रु त्यहाँबाट अक्सिजन, अरू अरू न्युट्रियन्ट्सहरू, कार्बोहाइड्रेट, फ्याट जे जति हुन्छ, प्रोटिन, सो सबै यहाँबाट जान्छ। कहाँ त? सेलमा। सो यति कुरा आज यहाँसम्म राखौँ, अनि अर्को कुरा नेक्स्ट भिडियोमा गरौँ है।